नमस्कार सबैजनालाई।
हेलो गरौँ, हेलो त के हुन भयो।
हेलो, हाम्रो यहाँ दाई हुनुहुन्छ।
हेलो दिदी, दिदी देख्नु भयो।
आज हामी फुकुसिमा भन्ने ठाउँमा जाँदैछौँ। त्यस पछाडि अब के कस्तो रहेको छ भएपछि गए पछाडि पनि कुनै भिडियोहरू बनाउला।
फुकुसिमा
हामी माथि हाइवेको बाटो जाँदैछौँ अहिले।
भाइ साहब
हाम्रो यात्रा दिउँसो 3 बजेबाट सुरु भएको छ। हामी फुकुओकाबाट निस्केर फुकुसिमामा जाँदैछौँ अहिले। यो हाइवे तपाईँहरूले देख्न सक्नुहुन्छ।
यता नि देखाउनु न, साइड
हरियाली बाटो।
जापानको बाटोहरू यस्तो राम्रो राम्रोहरू छ, हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ।
हाम्रो
साइड साइड गर्नु।
कस्तो तरिकाले विकास गरिरहेको छ हेर्नुहोस्। साइडतिरको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले।
मम्मीले बाबालाई बोल्नु जस्तो कालो गरेर घरमा बास बस्नु अर्को वर्ष नि
नि अर्को
यो अलिक ठुलो हुन्छ त्यही भएर मम्मी आउन सक्नुहुन्छ अर्को फेरि।
दिदी र जाने नै अर्को वर्ष अन्त।
यो ठुलो हुन्छ, पुरा नाच्ने गाउने बास बस्ने गरेर जाने कि है घरमै के त्यस्तो।
मान्छे धेरै काला हुन्छ कि पर सिसुनतिर कस्तो हाम्रोतिर त गोरा गोरा नि।
नेपालको गाउँ जस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ, हेर्नुहोस्।
तिमी नै गोरी छौ
होइन, म त दिदी म खास गोरी मान्छे हो।
हरियाली हरियाली देख्दाखेरि नेपालको साह्रै याद आयो।
हाम्रो ठाउँमै त्यस्तो भएर काली भएर रहेछ कि यहाँ आएर गोरी भएको नि त।
सुन्दा देखियो यहाँ खिचेको भिडियो
हामी चाहिँ फेरि हाचिहाना टनेलमा छिर्दैछौँ हामी।
सुन्दा हाँसेको देखेको कि होइन बाबु
मजाको रहेको छ। कहिले होला हजुर हाम्रो देशमा पनि यस्तो टनेल राम्रोसँग बन्ने?
डेन्जर लामो हो दिदी यो त।
है। मैले त काटिदिएँ, भाइले चाहिँ खतरा खिच्छ।
यो चाहिँ राम्रो तरिका सर्च बनाएर
टनल
अघि हेर्नै बिर्सिएछ कि कति कति मिटरको टनल थियो भनेर अगाडि हेर्नै बिर्सिएछ।
खतरा लामो है यहाँको त।
यो चाहिँ त धेरै लामो छ जस्तो छ यो टनल चाहिँ, देख्न सक्नुहुन्छ।
मैले भिडियो काटेँ।
गाडीहरू चाहिँ लाइन बाँधेर आइरहेको छ।
बाफ्रे कस्तो मजाको ठाउँमा यस्तो फिल भयो त।
सबै कुराहरू देख्न सक्नुहुन्छ।
अझै उज्यालो देखिन्न है, वहीँसम्म छ।
यहाँ चाहिँ एकदम
बल्ल आयो अलिअलि।
लगभग सकिन लागिसक्यो अब यो टनल चाहिँ
लास्टै लामो है यो। मैले काटेको त्यति अहिले खिच्छु।
होइन, एयरपोर्ट देखिन्छ।
बिस्तारै उज्यालो हुँदै जाँदैछ, हेर्नुहोस्।
हुन्छ,
र अलिकति उता गए पछाडि फेरि अर्को टनल छ जस्तो छ।
मान्छेमा नजान्न
यसको अर्थ चाहिँ मान्छे मार्न जाऊ भनेको हो देखि कालो पानी है बेला
यो हरियाली हेर्नुहोस्, मन आनन्द हुने खालको हरियाली छ
ए
यो बुझेर सुन्दाखेरि चाहिँ
यो चाहिँ,
यहाँ फेरि
अनि त्यहाँनिर झन् राम्रो खास चाहिँ यसको रिपोर्ट लेख्दैला
एकदम रमाइलो खालको छ। मानिसहरू यस्तो रियल लाइफमा त जापानको गाउँहरू
कालो पानीको युद्ध भइरहेछ नि त, फेरि अर्को टनेल आएछ नि त।
हजुर
फेरि पनि अर्को स्टार्ट हुँदै हो।
भाइले तिमीले पठाइदियो है, म त हाल्नु किन।
1 मिनट लाग्यो त्यस्तो
यस्तो।
फेरि अर्को टनेल स्टार्ट हुँदैछ।
यो चाहिँ कति रहेछ भन्दा 418 मिटर मात्रै रहेछ यो चाहिँ। अघिको भन्दा अलि सानो खालको रहेछ।
यो चाहिँ अलि उज्यालो रहेछ है।
हजुर,
अघिको सही लागेको टनेल।
अघिकोमा अलिकति लोड सेडिङ भयो थियो नि त त्यहाँ, त्यही भएर होइन।
यो केटो त सुतेर सबै
उता जाँदा पनि लामो छ नि त।
हजुर,
त्यो हल्का त्यति सानो रहेछ।
मुभीको छेउमा रहेछ नि त यहाँ।
त्यही छ
41 मिनट धेरै टाढा हो नि, हाइवेबाट यति टाढा हुन्छ।
ओके।
तरिकाले
के
In
लगाइरहेका छौँ
भन्छ
600 meters,
यहाँ हामी।
ढाकेर खेती गरेको भन्छ है यसलाई।
continue straight.
ओ my God, यहाँ सब खेतीपाती रहेछ नि त।
यहाँ त किन्न जान सही हुन्छ होला है।
यहीँबाट होला तरकारी पुगेको हामीलाई।
बिस्तारै अझै पुग्न पुग्न लागिरहेका छौँ। अझै पनि केही लामो बाटो जस्तो छ भन्ने देख्न सक्नुहुनेछ। गाउँघरमा पनि यति राम्रो बाटो यति राम्रोसँग बनाएको छ हेर्नुहोस्।
पहाडमा पनि
सर्लक्क यो हरियालीलाई नेचरलाई केही असर नगरिकन यति राम्रो तरिकाले बनाएका छन्। वाउ, यो हरियाली देख्ने बित्तिकै मनै कति आनन्द हुन्छ, देख्न सक्नुहुन्छ।
है
यहाँ जनावरहरू हुन्छ कि हुन्न होला दाइ?
जनावर हुन्छ होला।
हुन्छ है। अघि त्यहाँ दुम्सीको देखाएको थियो अरे, उताको बाटो हो कि यताको पनि हो
यो पनि होला सायद।
है? ठिकै छ।
यो त ऊहरू होइन,
कता आयो कता आयो जस्तो पो भयो यार, के कराएको यस्तो?
सबै धुपीको बोटो है यहाँ है। अन्त
के घाँस उमारेको हो कि कसो हो, धान हो कि कसो हो? मान्छेहरू पनि बसेको होला त यतातिर।
बसेको छन् होला नि।
ल भन्ने बित्तिकै यता गाडी पनि आयो यसरी। त्यो मान्छे घर त होइन क्या होला त्यो चाहिँ है। घर चाहिँ हेर्नुहोस् न के बनाएको रहेछ यस्तो चाहिँ। अगाडि कोजी भइराखेको रहेछ, कन्स्ट्रक्सन काम भइराखेको रहेछ अगाडि, त्यसको बोर्डहरू राखेका छन् यहाँ चाहिँ। देख्न सक्नुहुन्छ। एकछिन यसो थकै लागेको कारणले गर्दाखेरि एकछिन पानी खाउँ भनेर यसरी रोकेर बसिरहेका छौँ। यसलाई भन्छ अब भेन्डिङ मेसिन, जापानिजमा भन्छ जिदो हाम्बाइकी। यसलाई चाहिँ दिदीले होइन जापान मात्रै हुँदैन, सबै ठाउँमा हुन्छ यो चाहिँ।
यो जापानमा मात्र हुन्छ है तर। ए हो हो, सरी सरी।
हजुर दिदीले चाहिँ कफीहरू निकाल्दै हुनुहुन्छ, त्यसपछि आफूलाई मन परेको निकाल्दै हुनुहुन्छ यसरी। हजुर यसो हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ वरिपरि सबै हरियालीहरू, कति रमाइलो छ यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ।
यसरी चाहिँ यहाँ यस खान्छौ यता बाबुलाई देखाउनु।
यहाँ निकालेर ल्याइसक्नुभयो। हजुर दाइको छोरा हुनुहुन्छ यहाँ, एकदम ह्यान्डसम होइन। ल हेर्नु यस्तो छ
हामी चाहिँ खाली खुट्टा
अब हामी
है।
खाऊँ, खाली खुट्टा।
हस्।
फाइनल्ली हामी यहाँ आइपुगेको छौँ। वाउ, यस्तो दामी, यस्तो देखिन्छ अहिले पछि चाहिँ यहाँ यस्तो राम्रो। हेलो सबैजना, दिदी बाई बाई। म त तल जान्छु है एकैछिन। अघि हामी माथि थियौँ। हल्का मैलो मैलो रहेछ पानी त। जापानिज बा। वाउ,
आज धेरै रमाइलो भयो यहाँ।
Bye bye.
सबैजनालाई कस्तो छ, कस्तो भयो दाइ, कस्तो लाग्यो तपाईँलाई?
रमाइलो भइरहेको
एकदम रमाइलो,
दिदीलाई कस्तो लाग्यो?
दिन पनि ठिक परेको, रमाइलो।
दिदी पनि।
एकदम ठिक छ नि है, रमाइलो छ है।
एकदम रमाइलो।
अब हामी फर्किँदैछौँ। ल अब